अघोषित युद्ध मैदानमा आइपुग्यो अपराजित महारथी छुसी महाराज।
को होस् त यो काजी नागेन्द्रको अगाडि आफ्नो पराक्रमको तारिफ गर्ने को होस् त?
मैले आफ्नो तारिफ गरेको होइन दाइ, मेरो कर्तुतको साँची त यो गाउँ समाज छ नि दाइ।
ए बकम भुसडी, तेरो फोसो धाक मलाई नदेखा, त आफ्नो बाटो तताइहाल त, न त भेट्लास्।
ए पक्नु पक्नु दाइ, हतार नगर्नुहोस्।
ए नारदे, त पो के हालत बनाएको बाबु यस्तो? तेरो त्यो कोट पाइन्ट, त्यो हाकिमको जस्तो वेशभूषा खोइ त?
ए त्यो वेशभूषा, त्यो वेशभूषाको कुरै नगर्नु दाइ। तपाईँले त यो वेशभूषामा मलाई चिन्नु सक्नु भएन। अब यो वेशभूषामा यी गाउँलेहरूलाई कसरी रिङ्ग्याउँछु? दाइले त स्वरले नै चिन्नुपर्ने हो नि।
अनि कसरी चिन्नु त? मुखमा रुमाल बाँधेको छ, अब स्वर पनि अर्कै अर्कै सुनियो, अनि कसरी चिन्नु त? बल्ल बाँचिस् बाबु, झन्डै मुक्का खाइदिस्।
के भयो र दाइ, फेरि आशीर्वाद पाइन्थ्यो नि दाइको मुक्काबाट।
ए, के रे, फेरि फेरि
ए बोबो दाइ, बोबो, बोबो दाइ, बोबो बोबो।
अब छोड भाइ यो कुरा, अनि भन् आजभोलि कता छस्?
सहरमा सानोतिनो व्यवसाय गरेर बसेको छु दाइ। अब गाउँमा दाइको पनि यसो केही हल्ला, नराम्रो हल्ला सुने हुनाले यसो केही बुझौँ कि भनेर आएको दाइ।
हेर भाइ, छोड्दै ती पहिलाका कुराहरू, आजभोलि म सुध्रिन लागेको छु भाइ।
मैले हारेको छैन नि दाइ, तपाईँ चिन्ता नगर्नुहोस्। म तपाईँलाई हार्न दिने छैन। म छु, म छु।
म हारेको होइन भाइ, बाघले जसरी आफ्नो शिकार झम्टिन दुई चार कदम पछाडि हटेको मात्रै।
कति बेर लाग्यो होला आउन पनि। कुर्दा कुर्दा हैरान भइसकेँ। जहिले यस्तै ढिला गर्ने के गर्नु पर्ने। कति बेर लागेको के आउनु पनि, कुर्दा कुर्दा खुट्टै दुखिसक्यो।
स्कुल छुटेर बाटामा आउँदा आउँदै एउटा झल्लुले दिमाग खाने कुरा गरेर अल्मल्याइदियो भने।
झल्लुले कि हल्लुले नि?
होइन हो सावित्री म्याडम, तिमीले काम गर्ने स्वास्थ्य चौकीतिर त्यो हल्लु कि झल्लुलाई ठिक पार्ने औषधि पाइँदैन र?
झल्लु र हल्लुलाई ठिक पार्ने औषधि स्वास्थ्य चौकीमा चाहिँ होइन, पुलिस चौकीमा चाहिँ पाइन्छ।
अनि पुलिस चौकीमा पाइने औषधिको नाम चाहिँ के नि?
डन्ठमाइसिन। जाउँ जाउँ घरतिर छिटो, छोराछोरी पर्खेर बसिरह होला।
जाउँ त जाउँ ल।
ए प।
ए भाइ, के पारा हो यस्तो?
छ्या, कस्तो गनाउने गरी खाएको। यस्ता जड्यासँग के कुरा गर्नु, तपाईँ नै कुरा गर्नुहोस्।
सरी है, सरी, मलाई एउटा समस्या आयो कि त्यही भएर मैले बाटो रोकेँ।
हामीलाई समस्यामा पारेर तपाईँ के समस्या कुरा गर्न खोजे? हँ?
ए, त्यसरी नरिसाउनु न, म एउटा अभियानमा छु क्या।
कस्तो यस्तै झ्यापे अभियान?
होइन, म यो एउटा डेङ्गु भन्ने रोग नियन्त्रण अभियानमा छु क्या। मलाई एउटा कन्फ्युज भयो, त्यही भएर सोधौँ भनेर।
के सोध्नु पर्यो सोध। व्यर्थै यहाँ बाटो रोकेर।
मलाई यो डेङ्गु भन्ने रोग झिँगाले ल्याउँछ कि लामखुट्टेले ल्याउँछ, म कन्फ्युजमा परेँ कि। मलाई झिँगा मार्नु कि लामखुट्टे मार्नु भयो भन्नुहोस् न म्याडम, यो रोग केले चाहिँ ल्याउँछ?
लामखुट्टेले।
ए लामखुट्टेले? त्यसो भए म यो संसारभरिका लामखुट्टेलाई मारेर डेङ्गु नियन्त्रण गर्छु। ए लामखुट्टे पनि मार्नु पऱ्यो।
ए ऐना फुट्छ यहाँ, के गरे?
ओइ जड्या,
ऊ लामखुट्टे उडेर गयो। ऊ यहाँ नाकमै बस्यो, म यसलाई मार्छु अब।
ओइ ओइ ओइ
खबरदार, लामखुट्टेको निउ पारेर मेरो बुढोको नाक भाँच्न खोजे, तेरै नाक भाँच्दिउँ।
रात यो मेरो अभियानमा डिस्टर्ब गर्ने। ऊ लामखुट्टे उडेर गयो, ऊ म्याडमको गालामा गएर बस्यो, मार्नुपर्छ यसलाई।
ए
ओइ जडे, अर्ध पागल कुरा गरेर मेरो बुढीलाई कुट्न खोज्छस्? तेरो खप्पर फुटाइदिउँ
के भन्न खोजेँ?
तँलाई जोडे।
यसलाई त म,
भ भ भ भ जाऊ जाऊ
यसलाई त,
जाऊ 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 जाऊ, यस्तासँग के कुरा गर्ने, जाऊ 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 जाऊ।
यसलाई त।
कस्तो नराम्रोसँग गोदे। धन्न मैले कुटे खाएको कसैले देखेन, नत्र बेइज्जतै हुने रहेछ।
रामदुलाई भेटेर आयो होइन?
ए को बोले? को बोले? त्यस्तो केही पनि होइन।
अँ थाहा भयो, दुई चार मुक्का र पाँच सात लट्ठीको डाम मात्रै बस्या हो।
बा त्यसरी अरूले सुनि गरी नगराउ न, सुन्यो भने बेइज्जतै हुन्छ क्या।
केशव र सावित्रीको जोडी फुटाउन गएका बिचरा नरे दाइ झन्डै आफ्नो खप्पर फुटाएनन्।
हौ न रम्बा नानी, यस्तो हल्ला नगर न, अरूले सुन्यो भने मेरो इज्जत जान्छ क्या।
अघि त झ्यापमा थियो, 8-10 मुक्का भेटेपछि नसा उत्र्यो कि क्या हो?
अलिकति खाएको झ्याप भएको एक्टिङ पो गरेर।
तिम्रो एक्टिङ फेल भयो। अब त्यो जोडीलाई छुटाउने काम म गर्छु। म अब जे गर्छे यो रम्बाले गर्छे।
अहँ, सक्दिनौ तिमीले त्यो जोडीलाई फुटाउन, किनभने उनीहरूले एकले अर्कालाई आफूलाई भन्दा बढी माया गर्छन्।
फ्याँकेर जाल बनाइदिन्छु बिहाल, हेर्दै जाऊ यो रम्बाको चाल।
ए दाइ, दाइ कता गयो दाइ? ओहो, दाइ त ढोक्दाएर पो बसेछ। ए दाइ, दाइ, ए दाइ, दाइ,
ए बाबु के भने? यहीँ आइज, यहीँ आइज। अनि के भने? यहीँ आएर भन, आइज।
दाइ, तिमी यसरी ढोक्लाएर नबस के, एउटा राम्रो केटी हेरेर बिहे गर नि दाइ।
हँ, के बिहे गर्नु भाइ? अब म बुढोलाई कसले दिन्छ र केटी? मैले त तेरो लागि पो यसो सोचेको छु त।
फेरि दाइले भुङ्ला हाल्ने कुरा पो गर्यो मलाई त। त्यति राम्रो ह्यान्डसम मेलो दाइलाई तसले बुलो भन्छ, तसले त्यति दिँदैन, के कुरा गरे दाइ?
हो भाइ, म बिहे गर्दिनँ।
किन र दाइ?
हेर भाइ, तेरो भाउजू मरेर गए पनि उसको ठाउँ कसैले लिन सक्दैन, कसैले लिन सक्दैन बाबु। त्यसैले म बिहे गर्दिनँ।
दाइ पनि के पाराको कुरा गर्छ? भाउजूलाई बिहे गरेर मनमा लाग्ने हो त, यत्रो भल देखेनौ, भलमा लाग्ने हो के? बिहे गर के दाइ, बिहे गरेपछि भोज पनि खान पाइन्छ। आहा, गर नि दाइ बिहे।
ए गोरु, पहिला केटी त पाउनु पर्यो नि बिहे गर्नलाई। ए तेरी,
दाइ जति नै छन् केटी के, एउटा राम्रो हेरेर पट्याएर बिहे गर न तिमीले के।
अब मलाई सिरक त राम्रोसँग पट्याउन आउँदैन, केटी कसरी पट्याउने ए मोरा?
हुन पनि हुन त हो नि, बिहान उठेर यी सुत्या सिरक मैले पट्याइदिने गरेँ। पट्याउन नआएदेखि मोहनी मन्त्रले लट्यौ नि त।
के भन्छ यो? तँलाई मोहनी मन्त्र आउँछ र? आउँछ भने भन त।
थाहा छैन दाइ, यसो तन्त्र मन्त्रको जोडदाम गरेर काम गरौँ न।
त्यसो भए यसो गर, धामीसँग गएर मन्त्र सिकेर आइजो अनि मलाई भन्न त।
हिले दाइ, म अहिले भर्खरै हिले। राम्रो धामी कहाँ गएर तन्त्र मन्त्र ठिकेर थुल्ला भएर आउँछु म।
ए ए ए
टेका न बी ठी हिँड्ने अब।
गई त गयो, आज न भोलि गए पनि हुन्थ्यो। यसलाई नसकिने हो बा, कस्तो पारा।
कान्छाले कान्छीलाई लग्यो वनको बाटो लालटिनी बालेर। कान्छाले कान्छीलाई लग्यो वनको बाटो लालटिनी बालेर।
ए मनोरमा, तिम्रो कान्छो दाइले पल्ला गाउँको नक्कली कान्छी लिएर टापको छ कि क्या हो? आजकल घरतिर देखिँदैन त।
किन चाहियो मेरो कान्छो दाइ तिमीलाई? छुसी लगाएर घर बाँड्न हो? खाइन भएकी छुसी।
कतिसम्म तिमुर्के हो? मैले त गाउँले दाजुभाइ नदेखेर कता गएछन् भनेर सोधे कि पो त।
तराईतिर आफन्तकोमा जानुभएको छ, उतै गएर छुसी गर्ने भए ठेगाना पनि दिन्छु।
पर्दैन पर्दैन, काम नकैबेत कुनी केलाई नैवेद भने जस्तो तिम्रो आफन्तको ठेगाना केलाई चाहियो मलाई?
अँ ठिक भन्यौ, कुन्नी केलाई होइन कुकुरलाई नैवेद भने जस्तै हो भन न।
किन गएको नि तिम्रो दाइ तराई? तिमीलाई बुढा खोज्न हो?
मलाई होइन, तिमी भडुवाईलाई भडुवा जोडी खोज्न जानुभएको छ। भडुवा र भडुवै जोडी मिलेर गाउँभरि भाँड्नलाई सजिलो होस् भनेर।
कति चोथाले भएछ यो च्याखुरी त।
रम्बा, तैँले कसलाई चोथाले भनिस्? पहिला आफ्नो भणुवा चरित्र सुधार अनि अरूलाई औँला उठा, बुझिस्?
दाइ पनि त्यसरी नभन्नुहोस् न।
के को दाइ पनि त्यसरी? तैँले हाम्रो घर भाँड्न खोजेकी होइनस्? 12-27 कुरा गरेर कहिले कसलाई उचालेर कहिले कसलाई पछारेर तैँले हाम्रो घर बेहाल पार्न खोजेकी होइनस्?
त्यस्तो त होइन दाइ।
के को त्यस्तो होइन दाइ? खुरुखुरु आफ्नो बाटो लाग, तँ जस्तो भँडुवा हामीलाई चाहिँदैन।
भाइ, ए कान्छा, कान्छा, ए कान्छा, म चाहिँ भने तँलाई भेट्न भनेर कहाँदेखि धाएर तेरो घरसम्म आइपुग्ने, अनि तँ चाहिँ मलाई छलेर भाग्न खोज्दैछस्। मलाई किन यसरी छलेर हिँड्न खोज्दैछस् बाबु भन् त?
दाइ, म
अस्ति पनि बाटामा भेट्दाखेरि यसै गरी छलेर हिँडिस्, आज पनि छलेर भाग्न खोज्दैछस्। किन यसरी छलेर भाग्न खोज्या भन् त बाबु मलाई?
दाइ, त्यो नागेन्द्रको लैलैमा लागेर मैले तपाईँको मायाको तिरस्कार गरेको छु। मैले तपाईँको ठुलो अपमान गरेको छु। त्यही अपराध बोधले गर्दाखेरि म तपाईँसँग बोल्नै सक्दिनँ दाइ, म बोल्नै सक्दिनँ दाइ। मलाई माफ गरिदिनुहोस् दाइ, मलाई माफ गर्नुहोस्।
तँलाई त मैले उहिल्यै माफ गरिसकेँ नि लाटा। सन्तान भने पनि भाइ भने पनि तैँ एउटा त होस् मेरो।
हो दाइ, तपाईँले मलाई आफ्नै छोरालाई जस्तै माया दिएर पाल्नुभयो, तर म अपराधीले तपाईँको स्नेहलाई लत्याएँ। म पापी हुँ दाइ, म पापी हुँ।
तैँले गल्ती स्वीकार गरिस्, मेरो लागि त्यही ठुलो कुरा भयो बाबु। म त तँलाई लिन आएको। जाउँ हिँड बाबु, दाजुभाइसँगै बसौँ।
म जस्तो दुष्ट बैगुनलाई पनि अझै घर लान चाहनुहुन्छ र दाइ?
यतिका वर्षसम्म तसँग टाढिएर बस्नुपर्दा म धेरै तडपिएको छु बाबु। अब पनि तसँग टाढिएर म तडपिएर बस्न सक्दिनँ बाबु, सक्दिनँ।
दाइ,
भाइ,
दाइ।
भाइ,
वाह खेमलाल काका, तपाईँको मन त पहाडको झरना जस्तो कञ्चन रहेछ र सङ्लो रहेछ। तपाईँहरूको यस्तो चोखो सम्बन्धमा ग्रहण लगाउने त्यो नागेन्द्र अपराधी नै हो।
मनरथ बाबु, झन्डै त्यो नागेन्द्रले तिम्रो परिवारको पनि बिल्लीबाठ बनाएको थियो है। सुध्रिन्छु भन्छ, सुध्रिला र त्यो
खै के सुध्रेला र त्यो कुकुरको पुच्छर। आजकल त त्यो नारदे छुसी पनि यो गाउँतिर आएको छ रे। अब ती दुईजना मिलेर के के उधुम मचाउने हुन्।
को हो त्यो फेरि नारद भन्ने चाहिँ?
को हुनु नि, गाउँका मान्छेहरूलाई अनेक छुसी कुरा गरेर भाँड भैलो मचाउने छुसी महाराज हो त्यो।
छुसी महाराज रे।
छुसी लगाएर घर घरमा झगडा पार्न खप्पिस भएको हुनाले त्यसको नाम छुसी महाराज राखिदिएका हुन् गाउँलेहरूले।
लो गाउँमा फेरि उपद्रव मचिने भो। कहाँ थियो रे त्यो यतिन्जेल?
त्यो सहरतिर थियो रे, फेरि गाउँमा आयो रे।
ल अब सबैलाई सतर्क हुन सूचित गर्नुपर्छ है।
हो काका, लौ त काका, लागौँ लागौँ लागौँ।
लाग्यो घरतिर अब।
ल ल।
सर नमस्कार,
नमस्कार।
कता गएर आउनुभयो सर?
साथीको घरतिर गएर आएको।
सरसँग एउटा जरुरी कुरा गर्नु थियो।
के जरुरी कुरा हो त्यस्तो?
तपाईँले बुझ्नै पर्ने कुरा, दालमा कालो छ है सर।
कस्तो दालमा कालो छ भन्नुभएको?
तपाईँ तुरुन्तै घर जानुहोस्, सबै कुरा आफै बुझिहाल्नुहुन्छ। दालमा कालो छ है सर।
के भन्न खोज्नु भयो? कुरै बुझ्नु भयो।
स्वास्थ्य चौकीमा काम गर्ने सावित्री म्याम हजुर नै हो?
हो, किन होला?
हजुरसँग एउटा महत्त्वपूर्ण कुरा गर्नु थियो।
कस्तो महत्त्वपूर्ण कुरा
अलिक गोप्य तर अति महत्त्वपूर्ण कुरा।
भन्नुहोस् न त।
थाहा छ हजुरलाई, दुधमा घिउ छ नि।
अनि यो कस्तो महत्त्वपूर्ण कुरा हो, अनि कसरी?
सरलाई चाहिँ नभन्नु होला, दुधमा घिउ छ, दुधमा घिउ छ है।
होइन, के दालको कुरा गरे मान्छेले? दुधमा घिउ छ मात्रै भन्छ, फेरि गोप्य महत्त्वपूर्ण छ पनि भन्छ।